नेपाः बुखँय् जि सुशील शाहीयापाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। जिम्मेवार राजनीतिक नेतृत्वं तथ्ययात जाँच यायेमाःगु सभापति थापाया धापू। अशान्ति पनेगु निंतिं राज्यं इलय् हे ठोस पलाः न्ह्याकेमाःगु नायः महतोया धापू। लुँया भाः थाहां वन। जापानय् ब्वःगु विनाशकारी भुखाचं सीपिनिगु ल्याः 34 म्ह थ्यन। मैत्रीपूर्ण कासाय् लिड्स युनाइटेडं सुन्डरल्यान्डयात बुकल। आः पूवंक बुखँ। नेपाली कांग्रेसया सभापति गगन कुमार थापां सामाजिक सञ्जाल व थीथी सञ्चार माध्यमय् वयाच्वंगु भ्रामक व मखुगु सूचंया ल्यूल्यू मवनेत पार्टीया नेता व कार्यकर्तापिन्त निर्देशन बियादीगु दु। नेपाली कांग्रेसया केन्द्रीय ज्याकुथि कोषी व मधेस प्रदेशया थीथी तहया पदाधिकारी, केन्द्रीय दुजः व नेतापिं लिसे जूगु सहलह ज्याझ्वलय् वय्कलं जिम्मेवार राजनीतिक नेतृत्वं तथ्ययात जाँच यायेमाःगु खँय् बः बियादिल। वय्कलं समाजय् ब्वलनीगु जटिल परिस्थितियात सञ्चालन यायेगु मू जिम्मेवारी कांग्रेसयाके दुगु धयादिल।
एज अ पोलिटिकल लिडर हाम्रो जिम्मेवारी यस्तो विषयवस्तुहरू अपफ्रन्ट देखिन साथै जुन कुरा आयो जस्ताको तस्तै त्यसलाई पत्याइहाल्ने कुरा र त्यसको आधारमा धारणा बनाएर कमेन्ट गरिहाल्ने, टिप्पणी गरिहाल्ने, बोलिहाल्ने, लेखिहाल्ने, भनिहाल्ने हामीले त्यो नगरौँ, मेरो सबैलाई आग्रह छ। कुनै पनि विषयवस्तु कहीँ आएको छ भने एज पोलिटिकल लिडर भएको हुनाले गर्दा हामीले अलिकति हाम्रो ऱ्यासनल हुनुपर्छ। यस्तो होला त, यो हो कि होइन भन्ने कुरा एकछिन थामिने, त्यसको बारेमा त्यसलाई भेरिफाई गर्ने, हो कि होइन सोध्ने, त्यसलाई बुझ्ने, त्यसपछि मात्र यसको बारेमा धारणा बनाउनु पर्ने हुन्छ। यस्तो बेलामा एकदमै छिटो मिथ्या सूचनाहरू फैलिन्छ र त्यसले त्यो मिथ्या हो भनेर थाहा पाउँदा नपाउँदै त्यसबाट हुने दुर्घटनाहरू भइसकेको हुन्छ। यसमा पनि तपाईँहरूको असाध्यै भरपूर रोल रहनुपर्छ। पार्टी कार्यालय भोलि शनिबारको दिन, बिदाको दिन पनि पार्टीका कर्मी सबै स्टाफ साथीहरू उपलब्ध रहनुहुन्छ। म तपाईँहरूसँग चाहिँ सम्पर्क गर्नको लागि अरू बेलाभन्दा बढी सजिलो हुने गरिकन म लगायत पदाधिकारी साथीहरू पनि उपलब्ध हुन्छौँ। संसदको मान्य यहाँ दलको नेता हामीसँग यहाँ हुनुहुन्छ। हाम्रो सांसद साथीहरू पनि उहाँले जहाँ जहाँ परिचालित गर्नुहुन्छ, त्यहाँ त्यहाँ परिचालित गर्नुहुन्छ। हामी एज अ टिम हामीले यसमा काम गर्ने हो। हामीलाई कसले के भन्छ, हामीले यसमा यो यतातिर हाम्रो चासो कम हुनुपर्छ। हाम्रो ड्युटी के हो, हाम्रो रोल के हो? हाम्रो रोल, हामी नेपाली काङ्ग्रेस हो, हामी मुख्य शक्ति हो, हामी मूल शक्ति हो, हामी अभिभावक हो, हामी जिम्मेवार हो र सम्हाल्ने काम हाम्रो हो। आगो जस्तै लगाएको भए पनि निभाउने काम हाम्रो हो। हामीले त्यो सम्हाल्ने शक्ति हामी भएकोले गर्दा जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने सोचाइ राखेर यो सहिष्णुता काम गर्ने गरिकन सबै साथीले काम गर्नुहोला।
राष्ट्रिय मुक्ति पार्टी नेपालया नायः राजेन्द्र महतों देशय् अप्वयाच्वंगु साम्प्रदायिक दंगायात नियन्त्रण यानाः सामाजिक सद्भाव कायम यायेत सरकारयाके माग यानादीगु दु। शुक्रबार सिंहदरबारय् प्रधानमन्त्री लिसेया नापलाये ज्याय् लिपा सञ्चारकर्मी लिसे खँ ल्हासें वय्कलं मधेस लगायतया क्षेत्रय् न्यनाच्वंगु अशान्ति पनेगु निंतिं राज्यं इलय् हे ठोस पलाः न्ह्याकेमाःगु खँय् बः बियादीगु खः।
सुनसरीमा जुन घटना घटेको थियो र त्यसबाट चाहिँ देशभरि या मधेसभरि साम्प्रदायिक दङ्गाको रूपमा जुन रूपान्तरण भएको हो, दिन प्रत्येक दिन चाहिँ बढिरहेको हो, त्यसमा हामी चिन्तित भएर यो राज्यले, यो सरकारले यसलाई संवेदनशील भएर हेर्नुपर्छ, जिम्मेवार भएर हेर्नुपर्छ र यो समस्याको समाधान सरकारले गर्नुपर्छ। यो 5-6 दिन भइसक्यो थियो हिजोसम्म। अनि हामी बसेको पनि थियौँ, केही मधेसवादी दलहरू, नेताहरू हामी बसेका थियौँ र हामी 8 बुँदे एउटा निर्णय गरेका थियौँ, जो हिजो हामी रास्वपा पार्टीको सभापति रवि लामिछानेलाई दिएका थियौँ र आज प्रधानमन्त्रीलाई समेत हामी अवगत गरायौँ। र हाम्रो मुख्य कुरा के थियो भने यो घटना जुन आगोको त्यो चाहिँ त्यो मधेसमा फैलिरहेको छ, त्यसलाई रोक्नु पर्यो। त कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि। त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी, सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन।
यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ। त्यसको लागि चाहिँ पहल गर्नु पर्यो, प्रधानमन्त्रीले पहल गर्नु पर्यो।
अथे राष्ट्र निर्माण दलया नायः समीम मियाँ अन्सारीं सरकारं इलय् हे ध्यान मब्यूगुलिं सामान्य विवाद हिंसात्मक रूप काःगु धयादिल।
अवश्य पनि मेन चिन्ता भनेको कुनै एउटा चाहिँ व्यक्तिको झगडा र त्यो साम्प्रदायिकसम्म पुग्नु भनेको सबभन्दा देशको लागि नै घातक कुरा हो र नोक्सानी कुरा हो। र यो विषयमा हामी अत्यन्तै गम्भीर भएर हिजो मात्रै हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूसँग पनि हामी छलफल गऱ्यौँ राति हिजो लगभग 2 घन्टासम्म सिंहदरबारमै, र आज लगभग 2 घन्टाभन्दा बढी नै सामान्य प्रधानमन्त्रीसँग हामी छलफल गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर हुनको लागि हामीले चाहिँ एउटा चाहिँ हामीले आग्रह गऱ्यौँ भने, किनभने घटना घट्दाखेरि र घटना घट्नुभन्दा अगाडि पनि सरकारको संयन्त्रहरूले चाहिँ ठोस काम चाहिँ नगरेको जस्तो पनि आम चाहिँ जनताले महसुस गरेको अवस्था छ। र यति घटना घटिसकेको बल्ल चाहिँ तपाईँको 5 दिनमा चाहिँ सरकारको तर्फबाट चाहिँ माननीय गृहमन्त्री चाहिँ हिजो पुग्नुभयो। सायद त्यो घटना घटेकै भोलिपल्ट पुगेको भए सायद त्यो घटना सुनसरीबाट चाहिँ अन्य जिल्लामा सर्ने थिएन होला। त्यस कारणले त्यो सामान्य कुरालाई पनि सरकारले चाहिँ मतलब गम्भीर नलिनु र त्यहाँ मान्छे मृत्यु भएको अवस्था छ, मान्छे घाइते भएको अवस्था छ, तर सरकारले चाहिँ सिंहदरबारमा मात्रै बसेर चाहिँ त्यसलाई चाहिँ म समाधान गर्छु भनेर सोच्नु, यो चाहिँ मतलब काहीँ न काहीँ चाहिँ कमी कमजोरी चाहिँ हो र उहाँले चाहिँ यो कुराको फिल पनि गर्नुभएछ। र हामीले के भन्यो भने यदि दोषी जो भए पनि समयमा किन उसलाई कारवाही गरिँदैन? यस्ता घटना योभन्दा पहिला पनि हुन्थ्यो, तर यो मान्छे मर्ने र चाहिँ तपाईँ गोली चल्ने चाहिँ अवस्था चाहिँ यो घटना चाहिँ को अवस्था चाहिँ थिएन खास। तर जुन प्रकारले एउटा डिजेको सामान्य चाहिँ विवादले गर्दाखेरि गोलीसम्म चल्नु र गोली चल्दा पनि त्यहाँ पनि तपाईँको के भने तपाईँको त्यहाँको प्रशासन र तपाईँको के अरे प्रहरीको तर्फबाट पनि कुरा के आयो भने गोली हामीले चलाएको होइन भन्ने कुरा आयो। त्यसपछि भोलिपल्ट फेरि चाहिँ प्रधानमन्त्रीज्यूकै कार्यालयबाट चाहिँ होइन गोली चाहिँ प्रहरीले चलाएको भन्ने कुरा आयो। काहीँ न काहीँ यो घटनालाई चाहिँ मतलब मुठभेड गराउने प्रयास हो कि, काहीँ न काहीँ साम्प्रदायिक घटना घटाउने चाहिँ एउटा चाहिँ सोच हो कि, मधेसलाई चाहिँ रणभूमि बनाउने सोच हो कि भन्ने पनि एउटा चाहिँ शङ्का चाहिँ पलाएको अवस्था थियो। तर अहिले आएर चाहिँ धेरै कुराहरू क्लियर भयो।
नेपाली सांस्कृतिक परम्परा कथं थौं श्रावण 15 गते देय्‌न्यंकं खीर नया हंगु दु। खीर नयेगु पर्व देय्‌या थीथी थासय् विशेष उत्साहपूर्वक हनेगु याइ। श्रावण 15 गतेयात नेपाली समाजय् खीर नयेगु विशेष दिं कथं कयातःगु दु। थ्व लसताय् खीर दय्‌काः छेँजः मुनाः नयेगु परम्परा दु। वर्षाया दथुइ लाःगु थ्व दिंयात नेपाली समाजय् खीर नयेगु विशेष नखः कथं कयातःगु दु। असार महिना न्यंकं वा पी धुंकाः मुक्त जुइपिं किसानतय्‌सं श्रावण 15 खुन्हु खीर नयाः शक्ति व ऊर्जा प्राप्त यायेगु मौलिक परम्परा दु। दुरु, जा, ख्यः, चिनी व थीथी मसला ल्वाकछ्यानाः दय्‌कीगु खीरयात नेपाली संस्कृति शुद्ध व पौष्टिक नसा कथं कयातःगु दु। खीर नयेगु चलन कृषि प्रधान देय् नेपालय् बुँज्या यायेबलय् थाकुइगु व वा वइगु इलय् म्हयात स्वस्थ यानातयेत सुरु जूगु विश्वास दु। लिपांगु इलय् वयाः थुगु दिवसयात राष्ट्रिय स्तरय् सांस्कृतिक महत्वया पर्व कथं हना वयाच्वंगु दु। आः आर्थिक बुखँ। स्थानीय बजारय् शुक्रबार लुँया भाः थाहां वंगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं लुँया भाः 1000ं थाहां वःगु दु। शुक्रबार लुँ प्रति तोला 2,85,000 थ्यंगु दु। बिहिबार लुँया कारोबार प्रति तोला 2,84,000 जूगु खः। लुँया भाः थाहां वनेवं वहःया भाः नं थाहां वंगु दु। शुक्रबार वहः छगू तोला 4360 कारोबार जूगु दु। बिहिबार वहःया भाः प्रति तोला 4310 क्वःछ्यूगु खः। नेपाः बुखँय् आः देशं पिनेया बुखँ। जापानया दक्षिण पश्चिमी प्रान्त कुमामोतोय् ब्वःगु विनाशकारी भुखाचं सीपिनिगु ल्याः 34 म्ह थ्यंगु दु। वंगु छुं दिं न्ह्यः क्युसु टापुइ ब्वःगु शक्तिशाली भुखाचं व वयां लिपा ब्वःगु लि भुखाय्‌पाखें उगु क्षेत्रया धनजन व जनजीवनया तःधंगु क्षति जूगु दु। भुखाचं आपालं छेँ व संरचनात स्यंकूगु दुसा थीथी थासय् चलः वयाः लँ त्वाःदःगु दु। अधिकारीपिनिगु कथं उद्धारकर्मीतय्‌सं आः नं भग्नावशेषया क्वय् सुं मनूत थुनाच्वंगु जुइफु धइगु ग्याःचिकुं मालेगु ज्यायात तीव्रता ब्यूगु दु। प्रभावित क्षेत्रया द्वलंद्वः बासिन्दापिन्त सुरक्षित थासय् स्थानान्तरण याःगु दु। मध्यपूर्वय् क्षेत्रीय तनाव अप्वया वनेवं अमेरिकी सेनां इरानय् न्हूगु हवाई आक्रमण याःगु खः। तेहरानं याःगु क्षेप्यास्त्र आक्रमणया लिसलय् अमेरिकां थ्व सैन्य कारवाही याःगु खः। अमेरिकी केन्द्रीय कमान्डया कथं इरानय् बहनी 10 बजे थीथी सैन्य लक्ष्यय् तःधंगु आक्रमण याःगु खः। केन्द्रीय कमान्डं सामाजिक सञ्जालपाखें इरानं क्षेप्यास्त्र प्रक्षेपण यायेगु कुतःया लिसलय् थ्व कारवाही याःगु स्पष्ट याःगु दु। थ्व अपरेसनया झ्वलय् अमेरिकी सेनां इरानया इस्लामिक रेभोल्युसनरी गार्ड लिसे स्वापू दुगु दर्जनौं थासय् लक्षित याःगु दु। केन्द्रीय कमान्डया कथं मुख्यतः सैन्य कमान्ड सेन्टर, मिसाइल व ड्रोन भण्डारण केन्द्र, तटीय निगरानी व प्रतिरक्षा स्थल व समुद्री सैन्य क्षमता दुगु क्षेत्रयात लक्षित यानाः आक्रमण याःगु खः। आः कासा ख्यःया बुखँ।
दक्षिण अफ्रिका, जिम्बाब्वे व नामिबियाया मंकाः ग्वसालय् जुइगु सन् 2027 या एक दिवसीय विश्वकपया निंतिं अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलं 12गू थाय् घोषणा याःगु दु। जोहानसबर्गय् जूगु छगू विशेष ज्याझ्वलय् दक्षिण अफ्रिकाय् च्यागू, जिम्बाब्वेय् स्वंगू व नामिबियाय् छगू खेल मैदान घोषणा याःगु दु। थुगु संस्करणय् हलिंया शीर्ष 14गू पुचलं ब्वति काइगु जूगु दु। मैत्रीपूर्ण कासाय् लिड्स युनाइटेडं सुन्डरल्यान्डयात बुकूगु दु। शुक्रबार सुथय् जूगु कासाय् लिड्स युनाइटेडं सुन्डरल्यान्डयात 1-0 गोलं बुकूगु खः। लिड्स युनाइटेडया जितया निंतिं कासाया 8गूगु मिनेटय् लुकास मिनेचां छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः थौंया मू मू बुखँ। जिम्मेवार राजनीतिक नेतृत्वं तथ्ययात जाँच यायेमाःगु सभापति थापाया धापू। अशान्ति पनेगु निंतिं राज्यं इलय् हे ठोस पलाः न्ह्याकेमाःगु नायः महतोया धापू। लुँया भाः थाहां वन। जापानय् ब्वःगु विनाशकारी भुखाचं सीपिनिगु ल्याः 34 म्ह थ्यन। मैत्रीपूर्ण कासाय् लिड्स युनाइटेडं सुन्डरल्यान्डयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्, नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।